गाह्रो हुन्छ, पैसा पनि कमाउन सकिँदैन
रक्षा गरेन भने त गाह्रो हुन्छ।
हो। तर तपाईँको जीवनलाई, तपाईँको आत्मालाई रक्षा गर्नको लागि चाहिँ प्रभुलाई सम्झिनु पर्यो नि त नि,
त्यही हो। प्रभुलाई।
प्रभु येशू ख्रीष्ट, प्रभु येशू
सम्झिनुलाई
यीशु क्रिस्ट होइन बेस्ट, यीशु क्रिस्ट बेस्ट भगवान् हो।
ख्रीष्टलाई सम्झिनु पर्यो।
मैले पनि हेरेको छ, एकदम शक्तिशाली हो।
हो हो हो
यो भगवान् जस्तो नि म कुनै भगवान्को अहिलेसम्म हेरेको छैन।
हो हो
हो,
एकदम क्रिस्ट बेस्ट भगवान् हो, इच्छा पुरा गर्छ।
हो। तर बेस ईश्वरलाई पुज्नको लागि, भेट्नको लागि त शनिबार यहाँ आउनुपर्छ नि फेरि। ल
ल, हरेक शनिबार।
शनिबार।
आउने, म हेर्छु नि फेरि।
ल सर, यहीँ छ।
तपाईँ घर कहाँ हो? यहीँ पर्खिनु, तर यहीँ आउनु पऱ्यो नि त शनिबार।
ए, यही नजिकै।
हरेक शनि गाउँै हो मेरो यो त।
हो, मलाई भन्दै हुनुहुन्छ पास्टरले, मेरो भाइहरू, मेरो बाबाहरू, आमाहरू, मेरो सबै आफन्तहरू यहाँ छ, अनि यसो आउनु पऱ्यो मलाई भन्नुभएको थियो।
ल।
अनि तपाईँहरूलाई भेट्नको लागि आएको।
ल त होइन त, खुसी लाग्यो।
ल, पहिला पहिला आउनु भएको थिएन, मेरो बाबा आउनु भएको थियो पहिला।
म पहिली बार यतातिर आएको छु तपाईँको हो।
हो, फेरि आउनुपर्छ नि। ल
अर्कोचोटि आएपछि नि म हेरिहाल्छु नि, यता मान्छे जम्मा हुन्छ नि।
ल, ओके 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 ओके।
ल, म खोजिहाल्छु।
एउटा खुसी कुरा के रहेछ भने नि, मैले यहाँ आउँदै गर्दाखेरि अब नानीहरू यति खाना खायो, यति बस्यो, तर मैले सोचेको थिइनँ यस्तो चारचोटि पाँचचोटि थप्छ भनेर। अनि मलाई एकदमै दुःख पनि लाग्यो कि खाना नपुग्ला कि जस्तो भइरहेछ। र अहिलेसम्म हामीले हाम्रो यहाँ चर्चको जति पनि विश्वासीहरू हुनुहुन्छ प्रायःले खानु भएको छैन। हाम्रो टिम त परै जाओस्, खानु भएको छैन। तर कुरो चाहिँ के भनेदेखिलाई जब यहाँ गफ गर्दै आएँ अनि यस्तो दुःख लाग्यो कि धेरै मानिसहरूलाई निडेड रहेछ, धेरै मानिसहरू खाना खान नपाएर गाह्रो भएको छ। नानीहरूले भन्दै थियो मलाई मासुको सब्जी दिनुहोस्, झोल दिनुहोस्, सब्जी दिनुहोस् भन्नुहुन्छ। अनि आलुको सब्जी ल्यायो भने म त्यो खान्न भन्नुहुन्छ नानीले। यसको मतलब धेरै उनीहरूलाई खानाको चाहना रहेछ क्या त। तर म अर्कोचोटि आउँदाखेरि पक्कै पनि म यो चर्चलाई सम्झिनेछु र मैले सकिनँ भनेदेखिलाई पनि कसैलाई गुहारेर म पक्कै पनि यहाँहरूलाई भन्नेछु। र यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखिलाई प्लिज हेल्प गर्नुहोला, मलाई कन्ट्याक्ट गर्नुहोला।
आमेन, आमेन,
यो हाम्रो यो भिडियोको अनर चाहिँ हाम्रो ब्रदर हुनुहुन्छ, उहाँलाई सम्झेर पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ। विशेष नेपालभन्दा पनि नि, नेपालदेखि बाहिर जति पनि हुनुहुन्छ नि, तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो भनेदेखिलाई पक्कै पनि यो परिवारलाई धेरै होइन, वर्षमा दुईचोटिसम्म यसो खाना दिनु सक्यो भनेदेखिलाई यो नानीहरू ठुलोहरू सबै मण्डलीमा आउँदो रहेछ क्या। अहिले बुझेँ मैले यो यीशु धर्म भनेको यीशु मात्रै भगवान्को सच्चो भगवान् रहेछ भनेर उनीहरूले यस्तो खालको पुकार आयो जो मलाई हृदयमा टच भयो। तर मलाई पक्कै पनि विश्वास छ यो मानिसहरूलाई फेरि खुवाउन सक्यो भनेदेखिलाई, फेरि भेट्न सक्यो भने पक्कै नै मानिसहरूले धेरै आशिष पाउनेछ। धन्यवाद यहाँहरूलाई, धन्यवाद।
आमेन, आमेन, आमेन।
आमेन, thank you so much. धन्यवाद दिन्छु सबैजनालाई आइदिनु भयो र याद गरिदिनु। Thank you so much, thank you. जय मसीह, जय मसीह।
जतिजनाले पनि भिडियो हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। साना साना ठुला अलिकति दुखी गरिबहरूलाई सहयोग गर्न सक्नुहुन्छ। अनि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब, सेयर गरिदिनु होला। जय मसीह।